नमस्कार, म शारदा बिसुराल पाण्डे। आज पनि हजुरहरूमाझ स्रग्विणी छन्दको कविता लिएर आएकी छु। यस कवितालाई रचना गर्ने कवि हुनुहुन्छ आदरणीय दाजु विष्णुहरि पौडेलज्यू। कविताको शीर्षक रहेको छ सप्त गण्डकी। कविता र वाचन कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। कविता यसरी सुरु हुन्छ। सप्तकोशी बनिन् पूर्वको तकदिर, गण्डकी माझमा सात बहिनी घर। कर्मदा एक हुन् बग्दछिन् लमजुङ, भुलभुले माइती पुग्दछिन् मुगलिन, भुलभुले माइती पुग्दछिन् मुगलिन। कोट नै कोट छन् लेक छन् मास्तिर, डुल्छ डाँफे उँभो कोइली तलतिर। सुन्तला फल्दछन् चैतमा काफल, उत्तरी भेगमा हिमचुली झलझल, उत्तरी भेगमा हिमचुली झलझल। फाँट नै फाँट छन् मूल छन् भुलभुल, तुरतुरेको चिसो पेय मिठो जल। फल्छ मार्सी झुली खेतमा मन्सुली, धानकै रास हुन् अन्नपूर्ण चुली, धानकै रास हुन् अन्नपूर्ण चुली। घुम्छ यात्री मजाले सबै ठाउँमा, पाहुना आउँदै छन् घले गाउँमा। चल्छ अहिले सबै ठाउँमा मोटर, गाउँ छन् नाच्दछन् साँझ रोदी घर, गाउँ छन् नाच्दछन् साँझ रोदी घर। लमजुङे कालिका गोरखा कालिका, पुज्दछन् मान्दछन् राष्ट्र सञ्चालिका। जन्मिएथे यही पृथ्वी नारायण, भक्ति थापा कुला नन्दते बाहुन, भक्ति थापा कुला नन्दते बाहुन। गाइने गाउँछन् घाटो नाच्छन् तमु, वायु बोलाउँछन् काम्दछन् हेरमनु। देवली पुज्दछन् फुल सेलाउँछन्, भानुले रामको कीर्ति फैलाउँछन्, भानुले रामको कीर्ति फैलाउँछन्। के भनौँ छन् सयौँ गण्डकी वर्णन, भेडी खर्के भए सक्दथे पस्कन। देवकी घाट हौ मुक्ति नारायणी, गण्डकी छौ तिमी शान्तिकी दायिनी, गण्डकी छौ तिमी शान्तिकी दायिनी, गण्डकी छौ तिमी शान्तिकी दायिनी। धन्यवाद।